भनेको छु त अनिसेले पनि प्यारमा डाङ र डुङ पार्न बिर्सिन्छ। अब धेरै तहल्का मचाइसके, यतिखेर तहल्का नमचाइकन आफ्नो राज्यमा आनन्दपूर्वक आसन ग्रहण गरेर बस्नु पर्दछ। किनकि आफूले कब्जा गरिसकेको राज्यमा धेरै पल्ट बुर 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 उफ्रिन जरुरत छैन। ए आसनले सुन्दैन, शासनले भनेको कुन राज्यबाट आएको छ, आसन भन्ने शब्दै बुझ्दैन।
ल्याउँदैछु महाराज, ल्याउँदैछु, बस्नुहोस्।
ठिक छ, आहा, आनन्दपूर्वक बसिनेछ। अजर र अमर भन्दा पनि केही फरक पर्दैन। त्यस्तै अजर र अमर जैसे वरदान प्राप्त गरेको छु। जबसम्म यो कवच छ नि मेरो साथमा र मेरी धर्म पत्नी अत्यन्तै पतिव्रता धर्ममा निपुण छन्, तबसम्म यो शङ्खचूडको मृत्यु हुँदैन। बिचरा ती देवताहरू मसँग डराएर कामेर भाग्छन्, अनि मेरो अगाडि पनि आउन सक्ने क्षमता छँदै छैन। आहा, सारा त्रिलोकलाई जितेर बस्दाको मजा एक्लै रहेछ।
भिक्षां देहि, भिक्षां देहि।
आहा, प्रणाम गरे गुरुवर मुनिवर।
प्रणाम प्रणाम।
कति कामले पाल्नुभयो मेरो राज्यमा?
अब हामी योगीहरूको कामै के हुन्छ र मागेर खाने। म भिक्षा माग्दै आएको महाराज।
ए, भिक्षा माग्न आउनु हो, माग्नुहोस्, म साह्रै प्रसन्न छु।
ए
मैले ती देवी देवताहरूसँग मेरो द्वेष हो, तर मैले साधु सन्त गुरुहरूको म अत्यन्तै सम्मान गर्ने व्यक्ति पनि हो।
ठिक छ महाराज, म हजुरसँग भिक्षा माग्नेछु, तर मैले जुन भिक्षा माग्छु त्यो भिक्षा हजुरले दिनुपर्ने हुन्छ।
मैले यस्तो कुन सन्तलाई मेरो दरबारबाट त्यसै खाली पठाएको छु जसले मागेको नपाओस्। तपाईँ पनि मागी हेर्नुहोस्, म अत्यन्तै वचनको प्रतिबद्धता छु। मैले तपाईँले जुन चिज माग्नुहुन्छ त्यो दिन तयार छु, मागेर हेर्नुहोस्।
त्यसो भए महाराज मलाई यो कवच दिनुहोस्।
कवच
कवच।
किन यो मेरो यो प्राणको रक्षा गरेको छ कवचले? हुन त ठिक छ, ठिक छ, सुन्नुहोस्, यो कवचले मात्रै गरेको छैन, मेरी धर्म पत्नीको त सतीत्वले पनि मेरो प्राणको रक्षा गरेको छ। एउटा कवच दिएर के भयो त, अर्को म जीवित हुने माध्यम छ मेरी सतीव्रता, मेरी पत्नी। ठिक छ, ठिक छ, तपाईँले मागेको यो कवच म दिन तयार छु, एकछिन रोक्नुहोस्।
जय होस् महाराज की जय होस्।
बिचरा साधु सन्तलाई पनि धेरै लामो समयसम्म बाँच्ने इच्छा हुँदो रहेछ। मैले एउटा कवच दिएर उनको आयु वृद्धि हुन्छ भने, उनी यो धरतीमा जिउन चाहन्छन् भने म किन नदिने? गए बिचरा। अनि मेरो दरबारमा आएका साधु सन्तको सम्मान मैले गर्नै पर्छ, त्यही सम्मान गरेर पठाइदिए।
यता शङ्खचूडले कवच भिक्षामा दियो, उता शङ्खचूडको शरीर धारण गरेर भगवान विष्णुले उसको भवनमा गएर तुलसीको सतीत्व भङ्ग गरिदिएर भगवान भोलेनाथलाई सूचित गरिदिनु भयो कि भोलेनाथ अब जानुहोस्, देवताको कार्य सिद्ध गरिदिनुहोस्।
भोले बाबा पुनः मैदानमा आउँदै हुनुहुन्छ योद्धा बनेर। अब
भोले, कहाँ आउँदैछौ हे तिमी?
हे मूर्ख, अब तेरो मृत्यु नजिकै आइसकेको छ। अब त केही क्षणमै मर्नेछस्।
असम्भव, असम्भव। मलाई वरदान छ। मेरी पत्नी, मैले कवच त दिए पनि मेरी पत्नीको जबसम्म सतीत्व हरण हुँदैन तबसम्म मेरो मृत्यु हुँदैन। तर तिमीलाई कालले कुदकुत्याएर मेरो सामु लिएर आएको रहेछ। तिमी युद्ध गर्न मैदानमा आएका छौ। ए होली, म तिमीसँग युद्ध गर्नेछु। सर्वप्रथम यो बाणलाई राख्नेछु, धनुषलाई राख्नेछु अनि युद्ध गरेर भोलि लासलाई यहाँबाट कुरुर लगाइदिनेछु।
अचानक उसलाई सत्वगुण प्रधान बुद्धि भयो, होइन मैले देवतासँग यसरी युद्ध गरेर मेरो उद्धार हुँदैन। मेरो उद्धार मैले आफ्नो रूप पाउनु छ भने मैले त चिन्तन गर्नुपर्छ तिनै ईश्वरको भनेर बसेर चिन्तन गर्न थाल्यो। भोले बाबाले उचित समय जान्नुभयो, त्रिशूलको प्रहार भगवान नारायणद्वारा प्रारम्भ। बोलो देवादिदेव महादेवको।
जय।